हेलो नमस्ते अनि झोरले सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि आरामै सन्चै छु र मेरो बुढी पनि सन्चै छन्। आज दुईजना डुओ है, आज थोरै हाइकिङ। हामी पहिला को भ्लगमा पनि छ, पहिला भ्लगमा यहाँबाट फर्केका थियौँ, पानी परेर मौसम नराम्रो भएर यो डाँडा यो मान्छेहरू आएकोबाट फर्केको थियौँ, हामी फर्केर गएको थियौँ। आज चाहिँ हामी यहाँबाट स्टार्टिङ गरेर पर पर पारी पारी टन्न मान्छेहरू हुनुहुन्छ पारी पारी। यो सबै हुँदै हुँदै कहाँसम्म पुग्नेछौँ हेर्नु होला। अनि यो सानो उकालो ओह्रालो हाइकिङ, धेरै उकालो त होइन, त्यसो यसो हाइकिङमा जाँदैछौँ। जाऊँ होइन, बढी र म दुईजना मात्रै आज। यस्तो भ्यू पोइन्टमा बस्यो भने क्या बुढी भाइ। हेलो हेलो बुढिया, ल अब सुरु भयो हाइकिङ। पहिलाको अपूर्व हाइकिङ आज पुरा गर्दैछौँ है दुईजना भएर। हेर्नु सिन चाहिँ बबाल छ, यस्तो छ क्या निलो आकाश। त्यो एउटा सुरुङ पनि देखाउँछ है, यो पहाडमा खुट्टा यस्तो सानो यो छ क्या। तर यहाँ कस्तो छ जान त सक्दैन होला। ल जाउँ हामी चाहिँ अब यसो हेरौँ न हाइकिङ। मान्छेहरू कति धेरै हो कि, कति धेरै मान्छेहरू तल खोलातिर उता उता। ल हामी चाहिँ अब पहिलाको अपूर्वलाई पुरा गर्दै स्टार्ट गरौँ है त हाम्रो हाइकिङ। ल है थोरै हिँडेपछि के हो यो यस्तो सानो बोर्ड के हो देखियो, थाहा भएन। हाम्रो चाहिँ हिँडाइ चाहिँ कन्टिन्यू भइरहेको छ है। हेर त पारी मान्छे कति धेरै हो, भुइँसम्म छ मान्छेहरू त। आज थुप्रै मान्छेहरू हिँड्नुभएको छ। खोलामा पनि हिँडेको मान्छेहरू खोलामा। त्यो ठाउँमा के गरेको होला यार, डरलाग्दो ठाउँमा चाहिँ। थोरै ओह्रालो सुरु भयो, फेरि पारी गएपछि उकालो रहेछ। छाता लिएर क्या हामी फेरि स्टिक लिएर हिँड्छौँ। उता चाहिँ राम्रो रहेछ है, उता पारी गएर देखाउनु पर्ला यार। थोरै ओह्रालो रहेछ, फेरि उकालो। यसो त्यहाँ पर गएर देखाउँछु म एकछिनमा। 2-4 मिनट हिँडेपछि जाने हो नि त त्यहाँ, अघि मैले भनेको थिएँ नि त, त्यहाँ गएर देखाउँला भनेर। त्यहाँ गएर हेरौँ न, मान्छेहरू टन्न हेर्नु आएको। त्यो बिचको चुचुरो हेर्नु त होला नि ढुङ्गा यस्तो रहेछ है, सब बार लगाएको छ, डेन्जर एरिया भएर होला। ओ पारी हेर न, पारी माथि बुढी, ओ पारी हेर न, डरलाग्दो माथि हेर न, भन्नै ठेस लाग्यो नि हेर। उता पारी पारी हेर त्यहाँ भुइँमा ढुङ्गामा ठोकिरहेको। त्यहाँनिर डेन्जर छ पारी चाहिँ यार, कस्तो खतरा रहेछ यार। यहाँ चाहिँ यो अगाडिको चुचुरो हेर्ने छ, टक्क फोटोसोटो खिच्न ठिक रहेछ। यो चाहिँ बवाल रहेछ है, टक्क समुद्रको बिचमा यस्तो छ है पहाड, दामी रहेछ होइन। सबैजना आउनुभएको छ है। यहीँ छ यहाँको विशेषता यो चुचुरो हेर्न। तर हाम्रो चाहिँ गन्तव्य अझै टाढा छ है, यो चाहिँ अलिक थोरै मात्रै हो। हामी त भर्खर आधी घन्टा पनि हिँडेको छैनौँ, त अझै परै टुप्पैसम्म पुग्ने हो। अब कतिको सकिन्छ, त्यही भएर छोटो छोटो भिडियो बनाउँछु, नभए त लामै हुन्छ भिडियो। अलिअलि अलिअलि बनाउँछु, धेरै लामो भिडियो बनाउँदिनँ, किनभने दुईजना मात्रै छौँ, थाकिन्छ। जाँदा त गइन्छ होला, आउँदा के हुने हालत, पिर परिरह डाँडा छ है। ल हामी चाहिँ एकछिन यसो भ्यू हेर्छौँ, तपाईँ पनि हेर्नुहोस्। हामी यसो क्यामेरा बाहिरबाट हेरेर फर्किन्छौँ। ल गाइस, यस्तो राम्रो ठाउँ छोडेर अब हामी लागियो अगाडितर्फ। अब हाम्रो हिँडाइ चाहिँ धेरै हुन्छ है आज। यो फेरि गेगरमा जुत्ता चिप्लिँदो रहेछ, नराम्रोसँग पछाडि भ्याएँ म, त्यही भएर राम्रोसँग हिँड्नुपर्ने हुन्छ। ल हाम्रो चाहिँ अब थोरै उकालो सुरु भयो, देख्न सक्नुहुन्छ मान्छेहरू आउँदै हुनुहुन्छ, जाने क्रम पनि धेरै नै छन्। ल यस्तो चाहिँ अब हल्का गर्मी भएर ज्याकेट पनि फुकालियो। हेर्नु भारी मान्छे आउने जाने क्रम किरा जस्तो देखिन्छ, यता पनि सेम। अझै माथि गएर अलि ठाउँ भ्यूमा भ्यू पोइन्टमा गएर देखाउने छौँ है त। ल अलिकति माथि आएपछि कस्तो देखिँदो रहेछ सँगसँगै हेरौँ न। हाम्रो फर्स्ट टाइम तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने हेर्नुहोस्। यताबाट देखाउँछु है, यो बाटो हामी आएको, त्यो बाटो हुँदै यता अगाडिको भ्यू। अझै उकालो चढ्ने छ नि त फेरि माथि, हेर त थोरै एक दुई मिनट यहाँ बसिन्छ यसो स्याहाँ स्याहाँ भयो यार, अलिअलि 2-4 मिनट आराम गरेर। उकालो त उकालै रहेछ, मा कहिले पुग्ने हो। ल ल जाम जाम जाम, नबसौँ, आधी घन्टा हिँड्ने होइन, थकाइ लागिसक्यो। ल बाटो थोरै उकालो रहेछ, साँघुरो बाटो। यस्तो छ है हाम्रो हाइकिङ चाहिँ आज डरै होला जस्तो छ। जाँदा त एक्साइटेड भइन्छ नि त नयाँ ठाउँमा
आउँदा ओह्रालोमा खुट्टा हल्लिन्छ क्या।
आउँदा, अझै उकालो ओह्रालो छ। अब एक्साइटेड भएर हिँड्ने कस्तो छ के होला भनेर। अब फर्किँदा त अनि त्यही बाटो गएर गएको बाटो त्यही बाटो फर्किँदा झन् थाकेको बेला के हुने होला भनिरहेको छु मैले। अब जाँदा त रमाइलो भइरह है, यस्तो रहेछ थाहा थिएन। आइयो ल फेरि एकछिनमा भेटौँला है त। ओहो गाइस, यति हिँड्ने है फेरि त्यहाँपछि फेरि ओह्रालो आयो, उकालो ओह्रालो हेर्दा मात्रै रहेछ यार, त्यहीँदेखि नि गाह्रो हुँदो रहेछ हिँड्न त। यस्तो छ मान्छेहरू टन्नै हुनुहुन्छ, यस्तो छ चट्टानहरू छ देखाइरहेको, कुन भाषामा हो के भने पनि ढुङ्गै ढुङ्गा चट्टान देखाएको त नि यो। अलि अगाडि गएपछि फेरि त्यस्तै खोक्रो रहेछ त्यहाँ अगाडि, त्यहाँ गएपछि देखाउँछ है त। होइन बाटो पनि ठ्याक्कै वान वे, एक दुईजना भन्दा हिँड्न नमिल्ने, पर्खेर बस्नुपर्छ। अब के गर्ने, यस्तो साँघुरो बाटोमा गाह्रो छ। ल अब चाहिँ यहाँ कडा भ्यू आउला जस्तो छ है, डरलाग्दो छ तल हेर्दा। हिँड न ल चट्टान बल्ल आयो, यस्तो पहाडै पहाड चट्टानै चट्टान रहेछ यार। ओहो my God, कस्तो छ
नजानु न।
होइन झर्दैन होला नि, अहिले गुल्टी भ्याएँ म गुल्टी त, तर यहाँ त कहाँ जान्छ, जान्न क्या तल त, हावाले पनि झर्ला जस्तो छ हजुर। यस्तो औ किन जान्थेँ र म है, यहीँबाट हेरौँ अब, पारि त्यहाँ जानु नपर्ने, जानु पर्दैन।
नजानु।
ल यहीँबाट आऊ ल, हेर्नुहोस् है त नजरिया। ल जाऊँ जाऊँ, धनको जान्न कि यहीँबाट हेरेको देखाएको कि यहाँ कसले हेर्नुभयो, सबलाई देखाउनु पऱ्यो नि त। ल अब लागौँ फेरि, अब फेरि त्यो डाँडामा गएर, अब डाँडामा गएर चाहिँ देखाउने रहेछ कि, अब बाटोमा त के देखाउने, यस्तो साँघुरो बाटोमा हिँडेको अब है त। एकछिन भेटौँ ल। ल गाइस, यहाँ चाहिँ आइयो है, अघि त्यहाँबाट देखाएको ठाउँ,
Only at the end, and then it's just a loop at the end.
त्यहाँ गएर देखाउँला भन्थ्यो नि, त्यही ठाउँमा आइयो। हो त्यहाँबाट स्टार्ट गरेको हामीले, त्यो धन्नै धन्नै 40-45 मिनट 50 मिनट भनौँ घुम्दै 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 आइयो र यहाँ आइपुग्यो है। 12:05मा कतिमा सुरु गरेको नि हामीले होइन,
एक घन्टा हुन लाग्छ, 5 मिनट छ।
एक घन्टा हुन लाग्छ भनेपछि त्यही त 50 मिनट जस्तै त्यसैमा आइपुग्यो क्या। भनेपछि अझै हामीलाई त अझै हिँड्न पऱ्यो त। फेरि यो बाटो छ सबै मान्छेहरू गएको ठाउँ, त्यो त्यो डाँडामा गएर खिच्ने होला। अब घुमाउरो रहेछ कि बाटो। हेलो चरा यस्तो छ है, आराम गर्दै
बस्ने खाने हो कि के गर्ने?
हामीले यहाँ खाना पर्ला यार, कता अलिक पर गएर खानु त्यसो भए त्यो डाँडातिर है। जाउँ, यो खाली भएको बेला जाउँ। साह्रै अप्ठ्यारो रहेछ कि बाटो साँघुरो भएर, अलि खाली भएको बेला सोचेर जाउँ। हुन त अब मान्छेहरू फर्किने धेरै हुँदो रहेछ, किनभने हाइकिङ गर्न बिहान बिहान धेरै जानुभएको रहेछ भन्ने थाहा भयो बिहानको टाइममा। हामी चाहिँ टाढोबाट भएर ढिलो आइयो, बसमा आउनु पर्दा। निस्किनु त चाँडै नै निस्केको हो। त्यो पारी अर्को डाँडा गएर खाजा खाने बेला भेटौँला है त। ल फेरि अर्को डाँडामा आइयो है। मान्छेहरू हुनुहुन्छ यहाँ पनि। यो अब के गर्ने, पोहोर पानी नपर्दै भए आइन्थ्यो होला, अहिले आउनु पर्थेन। हामी पानी परेर मौसम गडबड भएर एक वर्ष भयो होइन, एक वर्षको अगाडि कुरो हो। अझ समर लागेर ठ्याक्क मौसम हेरेर आएको आज फेरि पानी नभएको बेलामा ऊ आयो है आयो,
देखेकै छैन है।
देखिन्छ कि जुम गर्छु। आउनुभयो टुरिस्टहरू फेरि, लास्टै बढेछ है टुरिस्ट मदेरामा। एयरपोर्ट नजिक छ, त्यो भएर होइन। अब कहिले हामी यसरी सरर नेपाल जाने, अरू अरू आएको हेरेर के गर्ने।
ओ हजुरको जुत्ता धोका दिन्छ क्या, यतापट्टि निस्किन लाग्छ।
होइन होइन, के हुनु, अघि लर्कियो नि त के घरमा लर्केर यार कता कता दुखाएको छ, अब भोलि थाहा हुन्छ। ठाउँ चाहिँ यस्तो हो बबाल छ कि हेर न, खिचेको खिचेको नमर्काउने ठाउँ छ, हिँड्न नि पर्यो।
ए समुद्र भन्नु सबै पानी।
सबै पानी हो, सबै समुद्र समुद्र। हामी भनेको अहिले अन्तिम भागमा क्या, यो समुद्र समुद्र नि, यता नि समुद्र, यो डाँडा उता पनि समुद्र छ होइन, तर बिचमा छ नि यो ल्यान्डहरू छ क्या, जमिनहरू। हामी अन्तिम भागमा हिँड्ने ट्राई गरेछौँ, तर मलाई लाग्छ पुगिन्छ पुगिन्न, यो छाँटकाटले हामी पुगिन्न होला, किनभने हामी फर्केर फेरि त्यहीँ पुग्नुपर्छ फेरि बस चढ्नलाई। जति हामी टाढा गइयो त्यति नै फेरि फर्किँदा टाढा हुन्छ फेरि। होप ट्राई गरौँ कहाँसम्म पुगिन्छ। भोक भोकै हिँड्ने छ, अलिकता खानु पऱ्यो, कच्याङ कुचुङ बोकेर ल्याएका छौँ, के हुन्छ हेर्दै गरौँला है त गाइज। डर लाग्दैछ, यसो बस्ने ठाउँ छ होला भनेर। ए घुङ्रा रहेछ घुङ्रा। ओ हेर्नुहोस् है कस्तो ठाउँमा आइयो।
ए हामी त त्यता आइपुग्यो नि, त्यहाँबाट औ त्योबाट नि त।
उहीँ ए यो डरलाग्दो बाटो रहेछ, त्यो चाहिँ डेन्जर बाटो रहेछ।
Oh my God.
यो बाटो छ नि, यो बाटो अलिक डेन्जर रहेछ। यो पुग्ने भनेको हामी चाहिँ सकभर यो चुचुरो छ नि त्यहाँसम्म पुग्यो होला, धेरै पुग्यो। नभए पनि त जमिन भएको चाहिँ यो छ भने यति हो जमिनको भाग, नानी समुद्र समुद्र छ, देख्न सक्नुहुन्छ। जाउँ अब कहाँसम्म पुगिन्छ, किन फर्किनु पनि पऱ्यो, यत्रो बाटो छ, आधा पनि आइएको छैन अझै। यसो बस्न आउँछ कि माथि चढेको त झन् कस्तो डरलाग्दो ठाउँ रहेछ। पानी चलाउन आयो ल, पानी नपरोस् नपरोस् पानी यार।
पाइन्छ पानी पऱ्यो भने त छाता त खकेर भयो नि, एउटा छाताले के गर्ने, गाह्रो हुन्छ। अब अलि अगाडि गएर देखाउँछु है, अप्ठ्यारोमा गएर। अप्ठ्यारो बाटो सुरु भयो, लास्टै अप्ठ्यारो के डेन्जर बाटो रहेछ है, बी केयरफुल हुनुपर्छ यस्तो छ। झन् सिडी सिडी रहेछ कि होइन, नै भने कहाँ हुन्छ र, गाह्रो हुन्छ नि। ए खासै रहन्छ उताबाट रहेछ त्यस्तो देखेको, खासै डेन्जर छैन। उताबाट हेर्दा चाहिँ खतरै देखिएको थियो कि, देख्नुभयो होला, तर यता साइडबाट हेर्दा खासै छैन, सजिलै छ। बजैहरू कति बुढी बुढी बजैहरू आउनुपर्छ, बुढीहरू पनि बच्चाहरू पनि सब आउने छ कि। अलि अगाडि गएर हेरौँ है फेरि। त्यो छ छेउतिर हेर्नै नसकिने छ है, छेउतिर चाहिँ बाटो हेर्न पर्ने भएछ क्या, दायाँ बायाँ दायाँ बायाँ भन्दा पनि बाटो हेरेर हिँड्न पर्ने भएछ। कहाँ पिर्लिक्क चिप्लिने हो थाहै हुन्न। ल हामी चाहिँ हिँडेको हिँडै भइयो है, खाने ठाउँ पनि भेटिएन यार। अब अलिक पर गएपछि सायद कोही बस्ने ठाउँ होला। यस्तो बाटोमा के बस्ने, बिहान त घाँस सनबाथ गरे होइन मस्तले। हामी चाहिँ हिँडेको हिँडै भइयो, कति हिँड्ने छ, झन्डै झन्डै 1 घन्टा हिँडिसकेछ है, 1 घन्टा अलिक बढी। यताबाट हेरौँ त, ओहो अलि माथि गएर डरलाग्दो ठाउँ छ है, हेर्नु त। यस्तो डरलाग्दो ठाउँ। जाने हेर्दैनौ यता, थाकिसक्यो हिँडेर। ल हाम्रो यात्रा चाहिँ जारी नै छ, हिँड्दैछौँ। सबै लाउन लागिसक्यो, भोक पनि लाउन लागिसक्यो। कहिले उहाँ माथि पुगेर कहिले फर्किने यस्तो छ।
जहाँ पुग्छ त्यहाँसम्म जाने अनि
2 बज्नु जहाँ पुगिन्छ पुगिन्छ, अन्त फेरि फर्किँदा 2 घन्टा 4 बज्छ होइन, त्यही गर्नु पर्ला। हामी आज पुगिन्न, अन्तिम भागसम्म जाने भनेको खै यो चालले पुगिन्न, किनभने बिहान चाँडै आएको भए हुन्थ्यो। हामी बसको टाइममा आउँदा लेट भयो, किनभने ठ्याक्कै कुन बस जान्छ भन्ने थाहा भएन। सोध्दै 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 गर्दा दुई घन्टा त्यति त हामी बस कुरेरै गयो टाइम। अनि अहिले आउनु त आइयो, ढिलो आइयो, त्यही भएर अझै 45 मिनट 1 घन्टा हिँड्छौँ, अनि त्यसपछि फर्किनु पर्ला। टाइम हेरेर फेरि घर नि फर्किनु पर्यो बसमा। फेरि बसको टाइममा हिँडेपछि यस्तै हो। त्यही भएर चाहिँ खै जस्तो छ है ठाउँ चाहिँ बबाल छ। हेर्नुहोस् स्विजरल्यान्ड जस्तै जस्तै छ है, स्विजरल्यान्ड नभए पनि तर बबाल चाहिँ बबाल छ क्या हाइकिङ गर्नु। धेरै उकालो छैन, धेरै ओह्रालो पनि छैन, अलिअलि तर बबाल ठाउँ।
अहिलेसम्म एउटा नेपाली भेटेको छैन।
नेपालीहरू काममा होला नि, नेपालीहरू भेटिन्छ तर प्रायः त बाहिरकै टुरिस्टहरू हुन्छन् क्या।
देखाउनु अब एयरपोर्टमा कति धेरै मान्छेहरू, कति हो कति एयरपोर्ट बिजी थियो आज, भिड थियो क्या, कति मान्छे टुरिस्टहरू कति आउनु भयो होला। र यस्तै छ है, हामी चाहिँ हिँड्दैछौँ। अब यो त अब बन्द गर्न मन लाग्दैन यो सिनहरू, के गर्ने, बन्द गर्नु पऱ्यो। फेरि एकछिनमा भेटौँला। ए बा के हो, मान्छे रनिङ गर्छ नि त यार, हामीलाई हिँड्न गाह्रो हुन्छ। तलतिर पनि गएछन् मान्छेहरू। अन्त अब यतै ए के रहेछ यो, के रहेछ यस्तो? ए रहेछ, बुझिनँ, पोर्चुगिजमा लेखेछ, त्यो बुझिनँ त। ए हजुर, Caixa de Sardinha 0.3 kilometre, Caixa de 0.6 यस्तो रहेछ है। जाने कि बस्ने हो? बसौँ कि? अँ, ऊ यहाँ माथि आऊ, यहाँ माथि, ऊ यहाँ माथि यहाँ बसेर अलिकति खाऊँ यहाँ त कति हिँड्ने यार। अब धेरै पुग्यो अब, यो त्यही भएर फर्किनु पर्ला होइन। उहाँ डाँडामा त को जान्छ यार। अनि यो डाँडामा पनि अझै अझै पारी छ कि, यो भन्दा पनि उता छ कि अझै, कहाँ सकिन्छ र। ल यहाँ माथि बसेर यसो अर्नी खान्छौँ। भात त छैन अब, भात अब साँझ घर गएर पकाएर खानु पर्ला। यहाँ चाहिँ यसो अर्नु पर्ला अब। अनि ढुङ्गामा बसेर यहाँ बस्ने, अनि माथि हिँड नि माथि
बस्नु नि मलाई।
हो। ल ल, के गर्नु त नि, गाह्रो छ अब। ल यहाँ बसौँ ल, ल यहाँ टक्क बसौँ, टक्क यहाँ चाहिँ बसिन्छ हामी। अब एकछिन यसो अर्नी खाइन्छ। यहाँ चाहिँ 360 यस्तो छ। हामी एकछिन भेटौँला है। ल हाम्रो चाहिँ अर्नी सुरु भयो। ब्रेडमा के हालेको नि?
हजुर।
के यस्तो ठाउँमा बसेर खानु पर्दैछ अब। कालो ब्रेड रहेछ, अडिलो हुन्छ कि। ल चेस सबैलाई, के गर्ने खानै पऱ्यो। मिलो हुन्छ भोक लागेको बेला। अब यो ठाउँमा केही छैन। अब त्यहाँ त्यो सानो गाउँ जस्तोमा रेस्टुरेन्ट छ जस्तो हो, के गर्नु, महँगो हुन्छ।
सबैले बाटो बाटो खाँदै हिँडेछ नि।
यहाँ यही हो क्या, बोक्ने यसै पाउँछ, बोक्ने, पानी बोक्ने, खाने, हिँड्ने, त्यही हो। तर त्यो डाँडाभन्दा माथि जान सकिन्न, तर मान्छेहरू कति चढ्यो त्यो डाँडा माथि माथि गइन्न होला, परसम्म जाने यो कहाँ सकिन्छ। हेर्दा त्यहीँ छ क्या, ऊ त्यहीँबाट आएको हामी, ऊ यहाँबाट घुम्दा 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 यस्तो। ल हामी त्यहाँ अब यसो नास्ता खान्छौँ, त्यहाँदेखि जुन टिकट देखाऊँ अब खान्छौँ। अहिले एकछिनमा फेरि अब यही हो सिन त, अब जति देखाए पनि यही हो हेर्ने। त्यसरी बोटहरू सर बोट हिँडेछन्, यहाँको सिन भनेको यही हो। अब खासै छैन, अब जति देखाए नि यही हो अब। त्यही भएर
त्यो
अब एकछिन 15-20 मिनट ल यसो निस्किनु पर्ला। अनि ल गाइस, ल फेरि एकछिनमा भेटौँला है त। ल है गाइस, हामी चाहिँ खाजासाजा खाएर फेरि यात्रा अगाडि बढायौँ, किनभने हामी यहाँ यो ठाउँबाट फर्किने निर्णय गऱ्यौँ, किनभने यो पहाड चढेर त्योभन्दा उता नसकिन्न। त्यही भएर फेरि उताको दृश्य यसो हेरौँ आउँदा आउँदै। हामीसँग धेरै टाइम पनि छैन, 2:30 हुन लागेको छ। यो चाहिँ अलिक देखाउँला है, यो बाटो हुँदै हामी फर्किन्छौँ।
कस्तो हो?
ओके सबै हेर्नु, यो पानीले खोतलेको त होला नि यो। यो चट्टान चट्टान छ, यस्तो नोटिस बोर्ड पनि छ है यहाँ, rickshaw factory and sleepy floor.
त्यही भएर बी केयरफुल भएर हिँड्नुपर्छ। यो चिप्लिन्छ क्या यो गेगरहरू, एक्सिडेन्ट भयो भने त फेरि गाह्रो हुन्छ यहाँ। यो अब यो के अरे यो अलि यो काम छैन, यो माटो लर्किन्छ। अन्त नि त्यो होइन क्यामेरा होइन, गोप्रो लिएर हिँडेको। अब कहिले किन्ने हो हामीले, अब मोबाइल तेर्साएर हिँड्नुपर्छ यस्तो गरेर। मोबाइलमा पनि राम्रो आउँछ भिडियो त, ठिक्क भन्न नहुने। अब यही छ एउटा सम्पत्तिको नाममा,
होइन त्यहाँ माथि हिमाल चढेर देखेको हेर्नु।
सकिन्न यो त।
सकिन्छ तर टाइम।
आज टाइमले नभ्याउने भयो कि, ढिलो आइयो। देख्नुभयो होला मान्छेहरू पुरा एभरेस्ट चढे जस्तो देखिएछ। यहाँ माथि हेर्नु कति धेरै मान्छे, भ्यू चाहिँ बवाल हो कि, my God. ल अब यहाँभन्दा अगाडि गइन्न आजलाई। ल हेर्नुहोस्, म नि यहाँबाट देख्नु खोज्छु कि अब, किनभने ए यहीँ छ नि लास्ट।
ए
ओ my God, ठिकै भएछ ल, लास्ट पनि यहीँ छ, किनभने त्यहाँबाट बाटै रहन्छ कि, फुटेको रहेछ यो, भन्नाले झरेको होला नि त यो आधा च्यातेर। यसको अन्तिम भाग चाहिँ यो है गाइस, साथीहरू कसले हेर्नुभयो, समुद्रको अन्तिम भाग है यो, सब समुद्र देख्नुभयो होला होइन, सब यो जमिनको अन्तिम भाग। ठिक छ, अब अन्तिम भागसम्म त आइयो हामी पनि। यति आएपछि त्यही हो कि त्यो डाँडामा गइएन के, त्यहाँ डाँडा गयो नि त्यही रहेछ, अब जाने फर्किँदै रहेछ। सो ठिकै छ, मैले सोचेको थिएँ ए उतैसम्म जाने होला भन्ने सोचेको थिएँ, फाइनल्ली त्यो सोचेको गलत भयो, जान परेन। अब हेर त्यहाँ भ्यू ठ्याक्क अर्को जहाज पनि आयो है, प्लेन चाहिँ खतरा आइरहेको छ कि, यस्तो भयो अलिकति। ल अब हामी त यहीँबाट होइन सर यसो हेरेर फर्के त भयो नि, अब ठिकै भएछ। अन्त आइएछ है, त्यहीँबाट फर्केको भए फेरि कसो कसो हुँदो रहेछ। कमसेकम यहाँ आएपछि यति त थाहा भयो नि त, यहाँबाट त जानु नमिल्दो रहेछ। अन्तिम भाग त्यहाँ देख्नु भएको छ होला, जुम गरेर देखाउँछु है। यहाँ समथिङ घरहरू जस्तो के बनाएको छ कि यो के छ, अब यो कसरी जान मिल्छ यहाँ, के हो त्यो चाहिँ आइडिया भएन यो ठाउँमा जानलाई। अब यहाँ बाटै छैन, अब त्यही डुङ्गामा सिपमा त होला अब त्यहाँ जाने। अब यो डाँडामा पनि गइएन, डाँडामा पनि यहीँ तलबाट हेरियो। अब बाँकी भ्यू भनेको यही हो, एकदम बवाल भ्यू। ल गाइस यही छ, अब उता सबै समुद्र छ, यता हामी छौँ, अब हामी पनि फर्किन्छौँ त। ल फोटो खिचिदिने गऱ्यो अब। ल अब अलिकति तल गएर इन्ड गर्नु पर्ला भिडियो, तलको थोरै देखाउँछु मैले उताको भाग। ल एकछिनलाई चाहिँ अब हामी एकछिन यसो फोटोसोटो खिचेर जान्छौँ तलतिर। ल गाइस हामी चाहिँ त्यहाँबाट यसो भ्यू हेरेर अब त्यो माथिको डाँडा लास्ट पोइन्ट हामी त्यहाँ माथि गएनौँ, त्यो बेकारमा माथि जाऊ आऊ भन टाइमको पनि सदुपयोग गर्दै हामी चाहिँ यसरी आएको थियौँ, एउटा रोटी पोलेर टक्क यताबाट ऊ त्यहाँ निस्किन्छौँ अनि त्यही बाटो जोडिन्छौँ माथि। अघि हामी जहाँ खाना खाएको थियौँ त्यहीँ जोडिन्छौँ। यहाँ चाहिँ रेस्टुरेन्टको व्यवस्था पनि रहेछ, तर भिड चाहिँ भिड रहेछ अब, किनभने सबको डेस्टिनेसनै यही हुन्छ नि त आउने। अब हामीले जस्तो कहाँ बोकेर आउँछन् र खाना,
होइन त बाटो
हिँड्न पनि हो उता निस्किने ठाउँ होला नि, बिजी त बिजी रहेछ। टक्क खाना खान, ड्रिङ्क्स खान के छ अब यहाँ, तर एक्सपेन्सिभ त धेरै एक्सपेन्सिभ होला। ल अब हामी चाहिँ हिँड्नु न होला नि, बिजी बिजी रहेछ।
नहोला र
उता अगाडिबाट हिँड्नु कहाँ हिँड्नु पऱ्यो, बिजी रहेछ यार। खानाको लाइन यस्तो बिजी छ यहाँ त, डेन्जर चल्छ यहाँ त। अब खानाको लागि रेस्टुरेन्टको लागि हुन्छ नि त। ड्रिङ्क्सहरू बढी रहेछ होइन, खाना त रहेछ सब ड्रिङ्क्समा त्यो खाना रहेछ, अलिक टोस्टहरू रहेछ, ब्रेडहरू, जस्ट रेस्टको लागि टक्क खाना पिउनु ठिक छ।
महँगो होला है, महँगो होला नि।
हजुर महँगो महँगो होला नि, अब मेनु कहाँ हेर, अब हामी त घर घर भात खाएर खाने हो। अहिले भर्खर हामीले खाइयो बर्गर, वाइ वाइ, जुस, पानी। अब यति भएपछि आजलाई बाँचिन्छ। यताको थोरै हेरौँ भनेर के अरे यार, यता लेफ्टतिरको के जाने हेर भयो, फर्क्यौँ भन। ल
त्यही हो।
ल, अब बुढीले चाहिँ भनेको मान्नु पऱ्यो।
त्यहाँबाट
हामी त्यहाँ पुग्ने हो फेरि। एउटा रोटी पोलिदिएर सर खाइयो न। ल गाइस, यति भन्दै अब को कोले हेर्नुभयो धन्यवाद, नहेर्नेले पनि हेर्नु होला।
फेरि रिटर्न ब्याक त्यही जाने हो, त्यही भएर हाम्रो भिडियो लामो यही
भिडियो लामो लामो भयो कि हिँडेको हिँडेको भिडियो मात्रै भयो।
इन्जोय।
ल सबैलाई धन्यवाद, हेरेर इन्जोय गर्नुभयो होला भन्ने अपेक्षा गर्दछौँ। र चाउ भन्दै बाई बाई सबैजनालाई
बाई, फेरि अर्को भिडियोमा भेटौँला।
भन्दै बिदा हुन्छौँ। जोरले अनि नमस्ते।